Hello everyone, namaste, good morning. Once again welcome back to Pavitra Vlogs and my Facebook page Pavitra Sikkim Vlogs. So guys, आज चाहिँ भने हामी आमा छोरी तिनजना कहीँ घुम्नु जानु आँटेको छु। त्यसले गर्दाखेरि चाहिँ हामी रेडी सेडी भएर निस्किसकेको हो। अनि यहाँ चाहिँ छ मेरो अनु, यहाँ चाहिँ छ हाम्रो Bag टली हो।
Hello everyone, namaste.
अन्त बेबो चाहिँ त्यहाँ छ गाइस होइन। र गाइस हेर्नुहोस्, वेदर चाहिँ यस्तो छ, पानी पर्दै रहँदै त्यस्तो भइरहेको छ। अन्त तर पनि हामी अस्ति दिन प्लानिङ थियो घुम्नु जाने, त्यसले गर्दा चाहिँ जान आँटेको। अन्त अनु चाहिँ अब टली लिएर हिँड्ने अरे हो। अन्त सो हामी कहाँ गएको के भनेर तपाईँहरूलाई अब एकछिन बादमा म भन्नेछु। अहिले चाहिँ फर्स्टमा हामी जाने सिङताम होइन, सिङतामको गाडीमा सिङतामसम्म जाने, त्यहाँदेखि चाहिँ कहाँ जाने भनेर तपाईँहरूलाई भरे भन्नेछु। हेर्दै गर्नुहोस् होला भिडियो है। सो तपाईँहरूको पनि मेरो च्यानलमा मेरो पेजमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब फलो गर्न नबिर्सिनुहोस् होला है। अनि भिडियो एन्डसम्म हेरेर चाहिँ तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला है। ल गाइस, अब चाहिँ हामी घरबाट निस्केको। ल गाइस, हामी चाहिँ जाँदैछ बजार। अब बजारदेखि गाडी पाउँछ पाउँदैन के कसो हो बादमा हेरौँला। अहिले चाहिँ भने हामी निस्केको। यहाँ छ हाम्रो दुईजना प्रिन्सेसहरू, प्रिन्सेस अनाया, प्रिन्सेस बाबु, यहाँ छ दुईजना। यो त प्रिन्सेस त होइन होला, के भन्नुपर्छ बहिनी? यस्तो लुक्सलाई त प्रिन्सेस भन्दैन नि त। हाम्रो यो बक बेबो यहाँ छ, यो चाहिँ प्रिन्सेस हो नि त, प्रिन्सेस है। प्रिन्सेसको बर्थडे आउन आँटेको छ। कहिले हो प्रिन्सेसको बर्थडे?
May 18.
मे 18, आज 16 हो।
Oh, 17, 18.
ल गाइस, हामी चाहिँ आइपुग्यो मङ्गन बजार हो। अहिले चाहिँ अलिक पानी रह्यो। अब गाडीहरू चाहिँ यो पर छ नि त, सिङताम सर्भिस गाडीहरू त्यहाँ छ नि त हो। त्यहाँ हेर्नुपर्छ कसको छ के छ टर्न भनेर। मफलर किन खोलेको फेरि? ल गाइस, हामी चाहिँ यहाँनिर अब चिप्सहरू किन्दैछ हो, यिनीहरू गाडीमा खानु लागि चिप्स। अन्त मेरो त यो हो फेभरेट। अन्त अब यो किनेर चाहिँ हामी जाने गाइस। छाता पनि किन्यो हो एउटा, पानी परेर परेर हो। लु फटाफट हेरिहाल त। ल अब चाहिँ बल्ल बल्ल गाडी भऱ्यो। हामी चाहिँ अब मङ्गनबाट चाहिँ हिँडेको। हामी अनु पछाडि बस्छु भन्दै थियो, बस्नु पाएन, स्ट्यान्डभित्र भएर अँधेरो छ हो। अब चाहिँ हामी गएको है।
তাই? ও তো আমার junior. Nobody.
Hi everyone, so finally हामी चाहिँ आइपुग्यो सिङताम होइन। ला ब्याग लगेर कहाँ पुगेछ छिटो त, सिङताम आइपुग्यो हामी चाहिँ होइन। ब्याग चाहिँ बोकाएको नि त नि, पर जानुपर्छ नि त स्ट्यान्ड भनेर ब्याग चाहिँ लगेर कहाँ पुगिसक्यो, हामी चाहिँ पछाडि रहेछ हो। र अब चाहिँ हामी जाने रम्फूको गाडीमा। सिङताममा त गरम रहेछ नि हौ गाइस, घाम लागिरहेको रहेछ हो। र बेबो र अनु चाहिँ त्यहाँ हिँड्दैछ हो, ब्याग लगेर चाहिँ पर पुगिसकिसक्यो। सो गाइस, हामी चाहिँ अहिले आइपुग्यो रम्फू होइन। रम्फू आएर चाहिँ हामी यहाँनिर खाजा खानुको लागि आइरहेछ। खान्छु नि, तिमीहरू खाँदै गर। अनि खाजा खानुको लागि आएको यहाँनिर चाहिँ हो।
मैले खान्दा हुन्छ भने।
ए खाँदा हुन्छ नि, खाउ खाउ। आइसक्रिम पो खानु हुँदैन त, अरू कुरा त खानुहुन्छ नि। ल
हुन्छ त्यसो त।
चिसो छ फ्रिजको हो, नखाऊ।
अलिअलि
खाना।
सो अन्त गाडी चाहिँ छैन रहेछ गाइस दार्जिलिङको होइन। अनि हामी चाहिँ दार्जिलिङ जाँदै गरेको नि त, दार्जिलिङको गाडी चाहिँ छैन रहेछ। अनि गान्तोकबाटै बुक गर्नु पर्दो रहेछ। हामीले फोन गर्नु लगाएर चाहिँ भनिरहेछ गाडी होइन। अन्त गाडी आइन्जेलसम्म चाहिँ हामी यहाँ खाजा खानु आएको। दुई बेला खाने अरे आलु पराठा, अनि र मैले चाहिँ पुरी सब्जी खाने हो। इन्जोय गर्दैछ दिदी पनि, इन्जोय। मुखको पनि निकालेर दिन्छ फेरि उसलाई,
खान्छ है फेरि आफूहरूले।
खान्छ फेरि।
है गाइस, हाम्रो चाहिँ खाजा आइपुग्यो र अब चाहिँ हामी खाँदैछौँ हो। यिनीहरूले चाहिँ खाएको आलु पराठा विथ दही, मिठो छ अरे, दही चिनी हालेको रहेछ कि, अन्त कम्ती मिठो भएन रहेछ अनुलाई त हो फेरि। अन्त चाहिँ यिनीहरूले खानु थाल्यो। मेरो लागि चाहिँ यहाँ छ, चिया पनि राखिरहेको छु, अघि आएको थियो चिया राखिरहेको छु खानु लागि। र अब चाहिँ हामी खाजा साजा खाएर चाहिँ जाने है गाइस। कस्तो रहेछ अरे नानी? दामी ए मिठो रहेछ। ल गर त कस्तो रहेछ। के भन्दैछ? के भन्दैछ यसले? के भन्दैछ? ल गाइस, अब चाहिँ भने हामी रम्फूबाट पनि हिँडेको हो, गाडी पायो।
आउँदैछ पो भनेको त अघि मैले।
अन्तखेरि चाहिँ गाडी पायो, अन्त हामी चाहिँ गएको होइन। हामी चाहिँ लास्ट सिटमा बसिरहेको छौँ।
गाडी आउँदैछ भनेको त्यो पनि त्यो गाडी नभएर अर्को गाडी पो गएको।
अघि बिहानदेखि मेरो अनुले चाहिँ लास्ट सिटमा बस्छु बस्छु भन्दै थियो, अनुको विस पुरा भयो है लास्ट सिटमा बस्ने।
अहिले भन्छु आइगयो कि।
सो अब चाहिँ भने हामी यहाँबाट पनि गएको हो। बेसी गरम भइरहेको थियो, अब चाहिँ शीतल हुन्छ गाडीमा हो।
अहिले आएर भन्छु नि कता लाग्यो।
हामी चाहिँ तपाईँहरूलाई दार्जिलिङ पुगेर भेट्नेछु गाइस हो। साथीहरू कता कता आइपुगिसक्यो, हामी चाहिँ गएको।
कहाँ हो हिँड्यो नि अब चाहिँ।
ल गाइस, अब रम्फू चेकपोस्टबाट पनि निस्क्यो। ए हामी चाहिँ रम्फू खोला। मजा लास्टमा बस्नु पाएर बेबोलाई पनि मजा होला हावा खानु पाएर। हावा चाहिँ फेभरेट हो कि बेबोको, खिर्की चाहिँ लास्टमा बसोस् कि जहाँ बसोस् तर खिर्की चाहिँ हुनु पऱ्यो। बेबो बसिदिन्छ है बेबो, खिर्की फेभरेट हो तेरो है। अघि बेबो यसरी सुतेको छ गाइस, भिडियो हेर्नुहोस् ल तपाईँहरूले, बेबो सुतेको क्या सुतिन्छ नि गाडीमा। ल गाइस, हामी चाहिँ यो गाडीमा आएको र हामी चाहिँ यहाँ झरिसक्यो दार्जिलिङमा। यहाँ गुइका पेट्रोल पम्पमा चाहिँ हामी झरिसकेको छ। अब चाहिँ मोनिकाहरू आउँदैछ अरे हो। सो गाइज, ओ पर रहेछ, ओ पर रहेछ प्रसन्न। ल अब चाहिँ भने हामी सामानहरू लगेर पनि जाँदैछौँ। मोनिका हामीलाई लिनु आयो, प्रसन्न ओ परबाट भिडियो गर्दैछ। लक्ष्मी बहिनी कहाँ छ हो? हाम्रो टली बोक्नेहरूको बिजोक हेर्नुहोस् गाइस, यहाँनिर यो टलीले हैरान बनायो है मोनिका, बिग्रिन्छ भनेर माया लाग्यो अरे हो। आयो धन्न बहिनीहरूले चाहिँ माया गर्छ। एकजनाले एउटा ब्याग बोकिदिरहेछ, यता टली, एकजनाले अनाया पक्रिरहेछ हो, एकजनाले ब्याग। सबैको दिदी हुनु पनि फाइदा रहेछ। ल है सपिङ हुँदैछ केटीहरूको, यहाँ के के किन्ने अरे हेर्दैछ हो। केटीहरूलाई चाहिँ जहाँ गए पनि सपिङ सपिङ हुन्छ। हेर्दैछ अब यहाँ हेर्दैछ। लु गाइस, अब चाहिँ हामी होटेलमा पनि आइपुग्यो। यहाँको होटेलमा चाहिँ रुम हेरेको रहेछ बहिनीहरूले। यो दार्जिलिङको होटेल शिवम रहेछ। त्यहाँ चाहिँ हामी जाँदैछु। माथि नै पो हेरेछ कि के हो, टली बोक्नु साह्रो परेको बेलामा। यहाँ रहेछ हाम्रो रुम, कता हो रिसेप्सन यहाँ रहेछ। यस्तो रहेछ। यो त झन् भ्लग हो भ्लग, थाकेर हत्तु भएछ दुईजना। कुन चाहिँ हाम्रो चाहिँ पर हो। ल यहाँ चाहिँ तिनजनाले अघि बुक गरिसकेको रहेछ। हाम्रो यो रुम होइन भनेर टली त बाहिरै छोडिदियो गाइस, हेर्नु हे भएछ। ल तिनजनाको रुम चाहिँ यो रहेछ। सो अहिले चाहिँ भने हामी चौरस्ता गएको रुममा गएर एकछिन बसेर फेरि निस्केको। अन्त नाइटमा चाहिँ चौरस्ता दामी हुन्छ अरे नि त, हेर्नु मजा आउँछ अरे हो। तर भिडभाड चाहिँ गाइस यहाँदेखि नै स्टार्ट रहेछ, हेर्नुहोस् है यहीँदेखि नै छ है भिडभाड। पर कस्तो होला।
सो सबैजना यहाँ छ, बेबो पनि आएर चेन्ज गर्यो हो, अन्त चाहिँ निस्केको। सो गाइस हेर्दै गर्नुहोस् होला है, यसपालिको भिडियो चाहिँ इन्ट्रेस्टिङ छ है गाइस, मिस नगरी हेर्नुहोस् होला, स्किप नगरी हेर्नुहोस् है, मजा आउनेछ तपाईँहरूलाई पनि। किनभने हामी यहाँ चार चारजना पाँच पाँचजना इन्फ्लुएन्सर भेट भइरहेछ, छ छजना। कहाँ अनाया पनि कमी हो क्या है, है अनाया पनि कमी हो क्या, छजना इन्फ्लुएन्सर भेट भइरहेछ गाइस। भ्लग चाहिँ दामी हुनेवाला छ, तपाईँहरूले स्किप नगरिकन एन्डसम्म हेर्नुहोस् होला है। भोलिको झन् एउटा सरप्राइज भ्लग आउनेछ होइन, हेर्नुहोस् होला। सो फाइनली गाइस हामी आइपुग्यो चौरस्ता हो। चौरस्ताको नाइट लाइफ इन्जोय गर्नु लागि आएको हामी पनि हो।
गाइस हामी चाहिँ डिनर गर्नु आएको अब।
हाई, अब चाहिँ हामी खाना खानुको लागि आएको। उसले हामीसँग खान्छ नि यो गर्दा। गाइस अब चाहिँ हामी खाना खानु आएको होइन, अन्त हामी सबैजना चिकन राइस खानु बिचरा हाम्रो बिमारीले मात्रै भेज राइस खान्छ अरे हो। अनि चाहिँ हामी चाहिँ अब उसलाई देखाउँदै खानु होला नि।
होइन एकछिन ल, अरू त के के रहेछ?
खानै खाऊ हौ।
खानै खान्छु नि म त, मामै खानु कि।
उयो के खाने अरे तिमी? उयो पानी तान तान मोनिका। मेरो छोरीलाई तिर्खा लाग्यो अरे, मेरो अनुलाई तिर्खा लाग्यो अरे। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। सो गाइस हिजोको भ्लग चाहिँ मैले आधीमै स्टप गरिरहेको थिएँ र आज फेरि म त्यही भ्लगलाई कन्टिन्यू गर्दैछु है। आज चाहिँ भने हामी बिहान उठेर दार्जिलिङबाट निस्क्यो। दार्जिलिङबाट निस्किसकेपछि चाहिँ हामी पशुपति गएर त्यहाँदेखि चाहिँ फेरि यता नेपालपट्टि आएको। हामी चाहिँ यहाँनिर नेपाल पाथिभरा आएको। अनि यहाँनिर चाहिँ हामी पूजा गर्नुको लागि लाइनमा बसिरहेको छ हो। अन्त यहाँ पूजा गरेर चाहिँ माथि जाने हो। यहाँ चाहिँ तल चाहिँ गणेश मन्दिर रहेछ, यहाँ पूजा गरेर चाहिँ माथि जाने हो। सो हामी सबैजनाले यस्तो जय मा पाथिभरा लेखेको यो लगाएको छ है। अन्त त्यहाँदेखि चाहिँ अरूले बानेको।
यो बुटी चाहिँ हामीले लानुपर्छ कि अरूले बानेको?
अब यहाँ पूजा गरिसकेर माथि पूजा गर्नु जाने, त्यसको बादमा चाहिँ हामी फेरि जाने हो कन्याम। अनि यहाँनिर स्काई वक पनि रहेछ, त्यहाँ पनि जाने हो। जय मा पाथिभरा भनेर।
यसले के भन्दैछ नि?
खानु हुँदैन हौ, माथि पूजा गरेर मात्रै खानुपर्छ भनेको।
आमै कस्तो राम्रो आमालाई कसले चाहिँ चिनेर आमालाई पनि ल्याउनु न।
हेलो एभ्रिवान,
कस्तो भयो पूजा पवित्र दी?
एकदमै राम्रो भयो, कस्तो खुसी लाग्यो है।
राम्रो भयो है, ब्लेस फिल भयो, घाम पनि लाग्यो है।
हामी घाम पनि लाग्यो, नरिवल चढायो त भाइ हामीले।
यसो नरिवल लानु न, म त यता माथि पनि
अनाइ देखाउँछ यहाँ हेर त अनु।
ल गाइस अब चाहिँ भने हामी माथि जाँदैछु हो। यहाँ पूजा गरिसक्यो। अनि हामी सँगसँगै तपाईँहरूलाई पनि मैले दर्शन गराएँ होइन। एकदमै ब्लेस्ड फिल भयो गाइस। अनि माथि जाँदैछु, आमाम घाम पनि लागिदियो होइन, वेदर पनि राम्रो भयो हो, घाम पनि लाग्यो।
कस्तो राम्रो फिल भयो है, फिलिङ गुड। किनभने घाम लाग्यो नि मलाई चाहिँ कन्यामा पनि यस्तै भएछ।
त्यही त खै नि खानु कि खानु। लु लु सबैजना मेरो भ्लगमा के भन्नु छ,
हेलो सेवारो पवित्र दिदीको भ्लगमा
पवित्र दिदीको भ्लगमा आउँदा खुसी लाग्यो।
अब चाहिँ हामी माथि जाँदैछौँ, तपाईँहरूलाई पनि माथि लानेछौँ पवित्र दिदीको भ्लग साथ माथि लानेछौँ।
आउनुहोस् होला है दर्शन गर्नु।
हजुर
हेलो एभ्रिवान, सो हामी चाहिँ बिहान मन्दिर गएर अहिले चाहिँ भने हामी आइपुगेको यहाँ कन्यामको टी गार्डन। अनि टी गार्डनमा आएर चाहिँ हामी सबैजनाले ट्रेडिसनल ड्रेस लगायो। हामीले चाहिँ गुरुङ ड्रेस लगाएको छ, यहाँ लक्ष्मीले चाहिँ लिम्बू ड्रेस लगाएको छ। बेबो त्यहाँ छ, फोटो खिच्दैछ, बेबोले पनि गुरुङ ड्रेस लगाएको छ हो।
हाँस मजाले हाँस त, कति राम्रो रहेछ हाँस हाँस।
अनु यता आऊ त, अनु, मेरो अनुले पनि गुरुङ ड्रेस लगाएको छ। ए अनु यता अनु, अलिकति हिँडेर आऊ यता। वा कस्तो प्रिटी देखिरहेछ। वा
हामी गुरुङ ड्रेस लगाएको छ।
गुरुङ ड्रेस लगाएर के भन्नुपर्छ?
छेजोलो सबैजनालाई।
ओके छजलो। ल सो गाइस मैले पनि लगाएको छु गुरुङ ड्रेस हो। आज चाहिँ हामी आमा छोरी ल हेर्नु नि लुगा अल्झेको, आमा छोरी तिनजना चाहिँ सेम भएको नि त गाइस।
बसे हामी चाहिँ यहाँ कन्याममा छौँ होइन। अन्त हेर्नु न अर्नामेन्ट्सहरू यस्तो ज्यादा सुन बोकेर हिँडिरहेको छौँ यहाँ हामीले, चोरी हुन्छ होला हौ है। एकदम बडीगार्डहरू यहाँ चिया बगानभरि छ।
चोरी हुन्छ होला। अर्को यहाँ छ भुजेलनीले पनि आज लिम्बू ड्रेस लगाइरहेछ।
हेलो साथीहरू, मैले पनि म भुजेलनी हो, तर आज मैले चाहिँ यो लिम्बू ड्रेस लाएको छु है। आफ्नो ट्रेडिसनल ड्रेस त अब लाउँदा लाउँदाखेरि अब कति त्यही लाउँछ होइन, अनि अरूको पनि ट्राई गरौँ न भनेर चाहिँ मैले आज अरूको ट्राई गरेको। साथीहरू, सेवारो सबै लिम्बू सोल्टीहरूलाई।